सबैमा नमस्कार। म खासै कविता लेख्न त जान्दिनँ, तर एउटा प्रयास मात्रै गरेको हुँ, स्वीकार्नुहोला। कविताको शीर्षक छ गुरु बा। मेरा कुजिएका विचारलाई आकार दिएर, मेरा कुजिएका विचारलाई आकार दिएर अनि जिन्दगीका भोगाईलाई साकार बनाएर मलाई यस्तो भयानक संसारमा पुर्यायो कि, मलाई यस्तो भयानक संसारमा पुर्यायो कि जहाँ प्रेम र सद्भावको फुलबारीमा सबैसँग हातेमालो गरेर हिँड्न सिकाउँदै, अज्ञानतालाई हटाएर ज्ञान फैलाउँदै, आफू तल बसेर मलाई माथि उठायो, आफू तल बसेर मलाई माथि उठायो, आफू फलामझैँ खिएर मलाई फुल बनायो। गुरु बा, तिमी कति महान छौ। मलाई कहिल्यै जितेनौ तिमीले, मलाई कहिल्यै जितेनौ तिमीले, आफू हारेर मलाई सधैँ जितायौ। मलाई हारको हा शब्द नै देखाएनौ, मलाई हारको हा शब्द नै देखाएनौ। मलाई अघि लगाएर तिमी पछि पछि आउँथ्यौ, म लड्न लाग्दा घचेड्दै अघि बढाउँथ्यौ। हरेक मेरा हारलाई तिमीले लिएर तिमीसँग भएको जित मलाई दिन्थ्यौ। यसरी पटक पटक आफू हारेर यदि मलाई नजिताएको भए, यदि मलाई नजिताएको भए आज म यो दुनियाँमा कसरी हाँस्न सक्थेँ र, आज म यो दुनियाँमा कसरी हाँस्न सक्थेँ र, बेरोजगारको मैदानमा कसरी बाँच्न सक्थेँ र। साँच्चै गुरु बा, तिमी कति महान छौ। मेरो तोते बोलीलाई शुद्ध बनाएर, कलिलो मस्तिष्कलाई जवान बनाएर, हातका औँलाहरूको इसाराले छरपष्ट अक्षरहरूलाई मिलाएर, खरीलाई दुई औँला बीच चेप्न लगाएर कालो पाटीमा लेख्न सिकाउँदै, फेरि कहिले मेट्न लगाउँदै, यसरी लेख्दै र मेट्दै हरेक अक्षरहरू जोड्न लगाएर उच्च कोटीमा पुर्यायो। म फुच्चे केटोलाई युवा बनायो। मेरो गिलो शरीरलाई ज्ञानले मुछेर अनि असल नवजवान बनायो। त्यसैले गुरु बा, तिमी कति महान छौ। बाले केरा बेचेर किनिदिएको कापी हराउँदा, बाले केरा बेचेर किनिदिएको कापी हराउँदा, आमाले साग बेचेर किनिदिएको कलम हराउँदा, म कक्षामा कयौँचोटि रोएको बेला, साथीहरूबीच कयौँचोटि कुटिएको बेला, तिमी दोस्रो बा बनेर मलाई सम्झाउँथ्यौ, तिमी दोस्रो बा बनेर मलाई सम्झाउँथ्यौ, कहिले आमा बनेर मलम लगाउँथ्यौ, अनि मेरा आँसु तिम्रो हातले पुछ्दै एकैछिन पर्ख है भन्दै, एकैछिन पर्ख है भन्दै खल्तीबाट कलम झिकेर दिन्थ्यौ, नजिकैको पसलबाट कापी किनेर दिन्थ्यौ, अनि मेरो कपाल सुमसुम्याउँदै मुसुक्क हाँस्दै मलाई पनि हाँस्न बाध्य बनाउँथ्यौ। त्यसैले गुरु बा, तिमी कति महान छौ। साँझमा झोलाभरि माया र ममताले भरेर, साँझमा झोलाभरि माया र ममताले भरेर, मनका कुना कुनामा ज्ञानको सुवास छरेर, भोलि बिहान चाँडै आउनु है भन्दै हरेक साँझ मलाई बिदा गर्दथ्यौ, हरेक साँझ मलाई बिदा गर्दथ्यौ। बाटोमा भोक लाग्छ भन्दै पसलबाट बिस्कुट किनेर दिन्थ्यौ, अनि एकहोरो हात हल्लाउँदै पर डिलको आँपको रुख नकाटुन्जेल चुपचाप हेरिरहन्थ्यौ, हेरिरहन्थ्यौ। त्यसैले त गुरु बा, तिमी कति महान छौ। धन्यवाद।